हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज फेरि पनि मैले नयाँ भ्लग सुरुवात गरेको छु। आज चाहिँ स्पेसल भ्लग के को लागि भन्दा मौरीको मह हाम्रो दुईवटा डुर छ, कसरी काट्ने प्लस कतिको मह निस्किन्छ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हेलमेट चाहिँ हाम्रो सुरक्षाको लागि हो उहाँ। हो। गन्ध पनि आयो नि त होइन? यार दिन्छ होला फेरि मलाई नि स्कुल जानुपर्ने भयो त। हेलमेट लाउनुपर्छ। खुदो चाहिँ ड्याममा निकाल्नु कि म थाप्ने ल्याइहाल्छु त, कत्रो चाहिन्छ। दाइले पनि लगाइरहनु भएको छ।
माहुरीले चिल्छ भनेर।
अहिले बिहानको मम्मी चक्कु दिनु अरे हौ।
ने मलाई चिल्छ होला, म त कहाँ यो राख्नु।
7-8 बजिरहेको छ, घाम चाहिँ छिप्पिरहेको छ। हाम्रो अलिक ढिलो ढिलै घाम उदाउँछ नि त, त्यही भएर चाहिँ अहिले भर्खरै त घाम उदाउँछ, तर छिप्पिएर मात्रै उदाउँछ कि यता चाहिँ।
हँ? के भन्नु?
के भयो हजुर? त्यहाँ नबस्नु है, चिल्छ है।
अनि त्यो बोल त दिनु पर्यो नि।
बोल त अहिले म दिइहाल्छु होला नि।
औ त्यसो होला, म त डर लाग्छ है। ने यहाँ दे है।
सधैँ म दियो क्या
मलाई पनि हेलमेट, मेरो हेलमेट कता हो, तलै पुऱ्यायो होला है।
भाइले? म यो लाउनु न, अर्को छ त। अनुहार चाहिँ जर पर, अरू त त्यस्तै हो।
होइन, अरू घरमा बस्ने भए त ठिकै हो होइन।
अरू घरमा बस्ने भाइ।
आज यसो कता कता जाने विचार छ कि।
थोत्रे पेनहरू भए पनि पेन लाउनु नि, चिलिदेला नि।
होइन, पेन त के फरक परेन, अनुहारमा चाहिँ नचल्लोस्।
चिल्छ है। म त
यो चाहिँ म निकाल्ने हो यो। कुन त यत्रोमा त म त डर लाग्दैन दाइलाई?
म निकाल।
म त डर लाग्यो यार। जिउमा भए पनि चिल्दा त कम त दुख्छ। मै देखाउने प्रयास गरिरहेको छु तर देखिरहेको छैन, भित्र कालो हुनाले। अहिले म निस्केपछि म देखाइदिइहाल्छु गाइजहरूलाई। यो रोसी कि के चाहिँ सरासर जल्ने धुवा आउने खालको हुनु पऱ्यो होइन। तपाईँहरूले पनि कति त काट्नु भयो होला, म नकाट्नेलाई यसो अलिअलि इन्स्ट्रक्सन। खासमा चाहिँ यो घाम नआइकन काट्नुपर्ने हो। घाम आइसक्यो, घाम छिपेपछि मौरीहरू पनि एक्टिभ हुन्छ नि त, अनि जाडोमा चाहिँ इनएक्टिभ हुन्छ, अनि त्यतिखेर गर्नुपर्ने हो। तर हामी चाहिँ अलिक ढिलै भइयो। अनि दाइले तर लागि परिरहनु भएको छ। चाहियो बोल दाइ। ल कि तल राखिदिनु, फ्यात फ्यात फ्याँक्नुहुन्छ, बिग्रिन्छ, डर लाग्यो नि त यार। वाउ, ल पहिलो चाका, you can see guys, एकदम भरिलो।
छैन नि हौ किरण भाइ, छैन रहेछ म त खासै।
हजुर म छैन होइन, किन यिनीहरूले मै लाउँदैन क्या हो मम्मी?
अब रसहरू पाउँदैन त कहाँ खोजेर लगाउने त?
होइन क्या, यो नकाटेको धेरै भयो र पनि अस्ति पनि खासै निस्केन नि त म, कि हामीले टाइमै जान्दैनौँ कि।
उसको काट्ने बेलै थाहा हुँदैन कहिले हो के हो।
यो चाहिँ एउटा चाहिँ जे चाख्ने त भइयो यति भए पनि। वाउ छ त अनि दाइ यार,
कोहीलाई मुस्किल, कोहीलाई होइन, हातले नै गर्दैछ।
नढाँट्नु न तपाईँ।
ल गाइस, ल आउनुहोस् है, मह खानु, मह खानु आउनुहोस् है। यो चाहिँ एकदम शुद्ध, केही नै नहालेको मह हो होइन। टल्किँदैछ, देख्दै हुनुहुन्छ होइन। एकदम शुद्ध मह हो क्या यो चाहिँ। यहाँको शुद्ध भन्नाले अर्ग्यानिक भन्छ नि मान्छेले, अर्ग्यानिक, खास अर्ग्यानिक चाहिँ यही हो क्या, जडीबुटीद्वारा बनेको। यसमा चाहिँ न दाइ बिताउँदैछिन दाइ, हट्टेरिका हो, सबै आइसक्यो त अनि। वा, म त ट्यापै, तर के गर्नु दाइ, चिल्दै होला। ओ my God, मलाई पनि देला जस्तो गर्छ त यार। एकछिन ल प्लिज। यहाँ म चाहिँ थाप्ने बसेको यहाँ सबै दाइ चाहिँ बोल्नु पनि भएको छैन, उहाँलाई धेरै साह्रो चिलिसकेको जस्तो लाग्छ मलाई चाहिँ। फेरि हापेनमा दाइ चाहिँ म तपतपी चुइँदैछ, तपाईँहरू देख्दै हुनुहुन्छ होइन। एकदम शुद्ध मह हो यिनीहरू चाहिँ। अहिले मार्केटमा नि 1600-1800 पर्छ होला यो कुरुवाकै। यसमा चाहिँ खासै छैन, यहाँ चाहिँ टन्नै छ, यसमा पनि छन्चै छ। यो पुरानो भएको पोहोरको।
यता यता।
राइट, अहिले झन् दामी आयो भरि ल। अनि रहेछ त दाइ यार, फेदा फेदामा चाहिँ छ, भरि चाहिँ न। यो पोहोरको पनि होइन दाइ, यो कालो कालो छिप्पेको होइन यो?
त्यो पोहोरको हो नि।
त्यही त नि, काटिराख्नुपर्छ अरे भन्छ, काट्ने मान्छे नआएर आज धन्न उदय दाइले काट्दै हुनुहुन्छ। म चाहिँ डरले मरिसकेँ यार। यहाँ मेरो गलामा पनि बसेको छ क्या हो? हो नि त, हो नि यार, मेरो घाँटीमा बसेको छ मम्मी।
त के गर्नु अब?
ला फिटकाइ पठाउनु नि,
मलाई नै चिल्यो भने
फिटकाइ पठाउनु त।
उड्यो त आफै।
उड्यो। My God, दाइले त खतरा निकाल्नु हुँदैछ त यार।
माथिको मगर बाँध्नु होइन।
कसले हो?
अहिले।
उहाँ उदय दाइलाई हेरेर म केही नगर्ने भएको नि, हापेनमा काटार्नु भएको छ नि। ए मेरो हातले थाम्नै गाह्रो भइसक्यो त दाइ नि। ए आमा म चुइँदैछ गाइस, खाना आउनु है। यो चाहिँ भोगटेको रक्सीसँग फेरि अहिले सिजन छ कि, स्पेसल हुन्छ यार गाइज। चिल्दैछ? ओइ सकियो दाइ
छ। पुरानो चाहिँ काट्नुपर्ने हो, नयाँ त खासै लगाएकै छैन रहेछ नि त।
होला। ओइ घाँटीबाट उडेर जान्छ त यार। यस्तो हो नि त यार, आम्मो खुदो भनेको, ए मह भनेको।
शुद्ध मह हो है यो चाहिँ गाइस, एकदमै जडीबुटीको शुद्ध मह। त्यो दाइले फेरि झ्याप्प निकाल्नु भयो। अब आफूलाई यहाँ थाम्नु चाहिँ गाह्रो भइसक्यो। आमा दाइ कस्तो भरिलो त्यो त यार, यता फेदमा त आम्मो चुमिँदैछ त अन्त। यस्तो हो नि त गाइस मह भनेको चाहिँ। मिठामा त चिनी लगाइदिएर के के गरेर डाल्डा मिसाएर बेच्छ मान्छेले। ल हेर्नुहोस् गाइस, सपक्क यस्तो हुन्छ मह भनेको चाहिँ। ए यहाँ पनि बस्यो है गाइस, मलाई चाहिँ डर लागिरहेछ चिल्छ कि भनेर। ओए
के के
ल आयो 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 आयो, फेरि आयो। भगटेसँग खाने त टन्न निस्क्यो मम्मी।
ल भरे बदल लिएर खानु पर्ला।
ओके दाइको आज भगटे खुवाइ होला जस्तो छ मम्मीसँग। ओइ ओइ ओइ, किन भित्रभित्र सुन्छ यार? यसको टुप्पीमा हुन्छ कि मुखमा पो हुन्छ दाइ?
के
लिफु लिफु
चाकमा हुन्छ नि। ल अब के गर्ने, निकाल्ने हो र अरू?
असला नि दाइ, त हातले थाम्नै छोड्यो त नि।
एउटा ठुलो चाका रहेछ, त्यो पनि निकालिदिउँ।
त्यहाँ चाहिँ के छ?
हल्का म त्यस्तै मह छ।
होस् होला एउटा त जाडो सिजनमा खानु पर्यो होला नि त उनीहरूलाई नि।
एउटा भन्दा नि यस्तो यहाँ क्यामेरा ल्याउँ त, घुमाइदिउँ यहाँ पनि।
हो लु लिनु त।
फेरि यहाँ त खुदो पो पस्ने भयो त।
म क्यामेरामा
यस्तो छ यस्तै
म घुमाइदिउँ, उताबाट भेट्दैन।
चढेर हेरौँ न त।
है नचढ्यो त, चढ्नु म चढ्दिनँ।
चिल्दैन हो।
नै यहाँ डर लागिसक्यो मेरो, यहाँ काँधमा एउटा बसेर खुट्टा मात्रै एउटाले झन्डै हान्ने जस्तो लाग्यो।
एउटा त उता त मरेछ, यहाँ त हल्का चिसिक्क दियो त। अब फेरि यो यस्तो हुन्छ कि मौरीको चाहिँ नि, यसलाई बन्द गरिदिउँ होइन। यो चाहिँ एउटाले चिलेपछि गन्ध पाउँदो रहेछ कि, आएर दिइहाल्छ।
ए हो।
अस्ति तरिका पनि थियो।
मुनु, ओ मुनु, यहाँ आउँ त, मेरो घाँटीमा बसे यार प्लिज। यहाँ कहाँ पछाडि बसेको छ क्या, यहाँ अघि खुट्टामा नि एउटा जुत्तामा पसिगएर
के भन्नुहुन्छ?
यहाँ पछाडि मेरो क्या घाँटीमा सलबलाइरहेको छ प्लिज। हौ कुन तरिका हो त्यो? ए
यही तरिका नि।
झ्याम्मै हो।
सल्ले अनि लाग्दैन त मलाई चाहिँ।
अनि एक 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 यस्तो ठ्याक हान्थ्यो भइहाल्छ त यार झ्याम्मै।
यो निकालौँ हेलमेट।
ए यहाँ पर हाल्नु ठ्याक त खै। ल।
मेरो त यहाँनिर यो अघि यसो गर्दा त्यो चेप्टिएको रहेछ, यहाँ लाग्यो। अब नकाटौँ अर्को, यो काटेपछि फेरि भोलि काटौँला माथिको होइन।
ल उ यहाँको
त्यही त, अब एउटा चिलेपछि गन्ध पाउँदो रहेछ क्या, त्यहाँदेखि हान्न थालिहाल्छ ऊ।
ए ए ल उतापट्टि जानु त। ल फाइनल्ली यति निस्क्यो। अब अरू पनि छ हामी अझै माथि धाममा एउटा धाम भने मन्दिरमा एउटा, यहाँनिर एउटा। अब भोलि मात्रै काटौँ भन्दै हुन्छ दाइले। ओके आजको लागि इनफै भयो त होइन।
म चाहिँ अब मेरो जुत्ता नि खोलेको थिएँ अघि, सिकर सुज।
यसो गर्दाखेरि गाडी उठेछ अनि अलिकति भाँसियो, फेरि यो एउटाले चिले पछाडि त्यो गन्ध हुँदो रहेछ कि, अनि आउँदै चिल्नु थाल्छ कि।
यहाँ त
हो त्यसो पो हुन्छ। अब त्यसो भए अर्को भोलि भोलि कि पर्सि, भोलि त सार्नु पर्ने होला खै कसो कसो।
हुन्छ हुन्छ। यो सबै पुरानो रहेछ नि त, नयाँ त तिनवटा लागेको थियो, पुरानो एउटा ठुलो छोडिदिएँ, पुरानो चाहिँ सबै निकाल्नु पर्ने, तर यता अगाडि अगाडि लागेको रहेछ र त्यो भएन, अर्कोचोटि काट्दा।
अँ रहेछ। अँ कहिले हो अर्कोचोटि अब
खुडो
यसको खुदो त यति मात्रै त हो नि, यति मात्रै।
फेदामा
एउटा चाहिँ अलिक छ कि, नत्र त यो पुरानो हो नि त यो।
पहिला पहिला निकालेको भए त नि अलिकति थिएछ नि।
ढुँडमा चढायो
यसको ट्यापै हुँदा थियो
चढाइन त, चढाउनु नि,
म
चिल्ला नि चढाउनु हुँदा
ट्याक्कै हातले दिएको ठाउँ त।
चिलेन अरूतिर अरूतिर
यसो गरिदिँदाखेरि यसो यो यही चक्कु पक्रियो नि त, यहाँनिर अलिकति भाँसियो,
मजाले मजाले आउँदो रहेछ त काट्नु नि, म त आउँदैन नि त। राखौँ अब उतारौँ।
मासु पकाउनु पो बेला नि,
त्यो चाहिँ
मासु
भ्याउँछ पकाउने हो नि, 1 घन्टा रहेछ पकाउने मुनु पक। ए ल चाहिँ अब चट्ट म काटिसकेपछि के गर्नुपर्छ भनेर हेर्नु होला गाइस। यसलाई चाहिँ ठक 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 उसको चाका चाका मह मह मात्रै काटेर यसरी टक्क राख्नुपर्छ।
यति पनि छैन रहेछ। म त छैन हौ, यति मात्रै रहेछ।
टुपी टुपी मात्रै, टुपी टुपी मात्रै छ।
अँ हो, त्यति चाहिँ हो।
त्यो पनि कुट पो होला त्यहाँ।
यो रहेछ।
कुट हो, यो टुपी टुपी मात्रै छ है,
हो त रहेछ त हौ।
अँ
फेद फेदमा मात्रै यो सबै खाएर कुट लगाएको नि त यिनीहरूले।
सबै खाएछ। यो ट्याक्कै भएको बेलामा चाहिँ काट्नुपर्ने क्या, चिनिँदैन।
अब जाडोको बेला खाँदै बस्छ होला नि बिचराहरू।
खासमा यतिखेर त अलिक अगाडि काट्नुपर्ने हो।
मङ्सिरमै हो काट्ने त, तर अब घाम लाग्दै छैन नि त।
यो अलिक
कस्तो गनायो यार मह मह।
पुरानो महहरू हो नि त, छ त होइन,
सक्यो भन्नुभएको हो मम्मीले? छ त हो यतापट्टि हौ। यस्तो यो कहाँ फ्याँक्नु अनि
अनि खासै छैन त नि। उसको कुट छ।
हो त्योहरू,
यहाँ चाहिँ छ अलिकति जान।
हो त्यो।
यहाँ त छ रहेछ अझै।
अनि कहाँ त्यत्रो फ्याँक्नु हो?
मेरो
अहो अब फ्याँक्नु यो गरौँ नै छ त नि, कुटले होला होइन, छुइँदैछ त।
यो हातले नै छुन थालेको।
यसरी चाहिँ मह निकाल्ने हो गाइस, मौरीको मह हो।
तातो छ। दशा लाग्यो भन्दैछ यति बेला।
अब यस्तो छन्। कसले? मौरीले?
हामीलाई दशा लाग्यो भन्दैछ।
गाडी जति देखाएको थियो त मह
त्यो ट्र्याक्टर हिजो आउँदै थिएको त्यही होला नि अनिलको।
अनिलले?
अनिल
को अनिलको ट्र्याक्टर हो?
यहाँ चाहिँ रहेछ है त्यहाँ,
केसनको
अनिल हो र उसको नाम?
अनिल नै भने जस्तो लाग्यो।
अनिल भनेको होइन हौ,
यहाँ छ,
उसको त त्यो भाइको त नाम अर्कै के हो।
होइन छ त।
ए चिनी दिन्छ,
ल गाइस, यो चाहिँ हो यो वर्षको एकदमै भरिलो झरिलो अर्ग्यानिक, केही नै मिसावट नभएको मह।
यो पनि रहेछ। अब भ्लगमा लाउँछ होला।
चाहियो भने सम्पर्क राख्नु होला।
भन्नु नि अनि सोध्छ भन्दै। अच्छा,
अनि
बोल्नु गाह्रो छ हौ भिडियो गर्दा।
लु यो पनि ठिक छ।
के तातो तातो।
यो चाहिँ यतिको भरले हुनु भने चाहिँ धेरै लाग्दैन गाई चाहिँ।
म त ठिक छ त, यति निस्क्यो त नि थोरै।
लु आमा मामा निस्क्यो।
ल फाइनली यति निस्क्यो यी म हेर्नुहोस्। ल सम्पर्क राख्नु होला हामीसँग, त त्यति बेलासम्म सकिसकेको पनि हुनसक्छ।
सम्पर्क चाहिँ अनि कालो भन्छ, के के भन्छ भन्छ।
गाइज अब हामी चाहिँ यहाँ म पनि लिएर आइसक्यौँ। अब म तपाईँहरूलाई खाएर पनि देखाउँछु। एकचोटि मेरो मुखमा हेर्नु होला गाइज। हामी चाहिँ बार्ने चलन छैन फेरि, अब के अरे बार्ने बटुकामा ठ्याक ठ्याक बार्ने चलन छैन, ढ्याक्क राख्ने हो अगाडि। अनि यसरी चुहिरहेको देख्दै हुन्छ होइन। यो चाहिँ यो बेसी भएर अलिकति स्क्विज गऱ्यो भने पुरा आउँछ क्या,
यो चुहान मौरी आउँछ।
यसरी चुहिन्छ होइन। अनि यसलाई चाहिँ
हालेर लगाएर खान उता
हजुर यस्तोमा लगाएर खाने के फाइदा गर्छ कि न के?
यस्तरी हाल्ने हो क्या गाइज। अर्ग्यानिक
यसरी खाँदा चाहिँ रक्सीसँग त नखानु पर्ने चिज हो नि त यो त।
फाइदा भन्दा पनि दाइ खोइ मिठो बनाउनु लाग्यो भने
दबाई
कत्ता खाइदिन्छ। यो खाएर चाहिँ यो चाहिँ खासमा स्क्विज गरेर बट्टामा लाएर राख्ने हो।
घरै भोगटे भेट्यो भने एक सेर लिएर खाउने है।
हामीले चाहिँ के चाखामै हानिदिएको। यो खाँदा पनि हुन्छ, यो चाहिँ कुट कि के हो, तर हामी चाहिँ म चाहिँ खाँदिनँ, यसो फ्याँकिदिन्छु यसलाई।
खाना हाल्ने हामी खाइसक्यौँ।
हुन्छ, काट्ने दिउँ, काट्दा खानु त
म त खासमा धेरै खाँदिनँ गुलियो अनि गुलियो चिजहरू
सक्दो खाना
एकदम दामी छ।
म पनि गुलियो खाँदिनँ, कता दबाई हुन्छ भनेर खाएको।
ए यो काट्ने पो बन्द रहेछ त नि, खै त अघिको काट्ने?
एक चोक्टा नै मैले आँटेको छु, ऊ माथि धोएर राखिराखे पो।
ए भाँचिँदैन नि खुन भएको त।
भात चाहिँ खानु नि यसरी टक टक।
ए खुन भएको अरे।
यसो भन्छ।
यति भयो भइहाल्यो।
यस्तो भरि ल्याएर हामी पनि यस्तै भरि खाने हो।
लु मुना खाऊ तातो।
गाइस गाइस
त्यस्तो गर्नु पर्यो। त्यस्तो।
त्यसै छुट्टै हुन्छ नि त, होइन?
लु झिँगाको प्रसाद खाइयो है।
झिँगा गु पो नि त,
गो त होइन हौ।
केपी ओली झिँगाको गु खाने भने केपी ओली हो। केपी ओली झिँगाको गु खाने भने केपी ओली हो।
ए त्यति बेला त हुँदैन।
अनि अलिकति अलिकति मात्रै खान्छु भनेर जो गरेको थिएँ होइन। अनि फेरि पछि एउटा हालिदिनु जबरजस्ती खाएर आएँ।
यस्तो चाम भरिलो छ
त्यहाँदेखि त रिङ्गाटो चलेर त्यो कस्तो मातेको के।
मान्छ नि उहिले हामी के अब कथामा कथा हुँदा उहिले हामी परिवारै हो त्यस्तो बेला खान्छौँ।
जसले मह काट्छ उसले हात
अनि
काट्छ भने
कोमा चाहिँ उठ्छ बिउजिन्छ जेठ्यो लोन्टे भन्छ, नाना चाहिँ उठ्छ गाई दुन्छ फेरि सुत्छ, फेरि कोमा बिउजिन्छ बोलाउँछ फेरि गाई दुहुनु जान्छ गर्दै दिनभरि गाई दुहेको दुहैकै घाँस चाहिँ छैन। तेरो बाउ चाहिँ
खाँदै।
यसरी हामी चाहिँ मह खायो गाइस। Bye bye.
उता फोटोसँग ल।
Check it, check it, check, check it, check it, check.
Check, check, check it out.